नमस्ते गाइजहरू, तपाईहरुलाई स्वागत छ मेरो तामाङ भ्लगमा। आज म यस्तो भिडियो तपाईहरुको माझमा लिएर आएको छु कि नेपाल अपाङ्ग महिला संघ काभ्रे र मेरुदण्ड पक्षघात संघ काभ्रेको संयुक्त आयोजनामा गरिरहेको वनभोजको दृश्यहरू तपाईहरुको माझमा राख्न गइरहेको छु। भिडियोलाई सुरुवातदेखि अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला भन्न चाहँदै यो दृश्य प्रस्तुत गर्न गइरहेको छु।
कृष्ण भाइको भान्जा व्हिलचेयरमै बसेर तपाईहरुलाई चाहिँ कस्तो भने मोटा मरणहरूले चाहिँ हामीलाई अपाङ्ग बनाइरहेको छ। त्यही कस्तो भने मेरो युट्युबमा जान्छ नि त। लागेको होइन, हामी अब शारीरिक अपाङ्गता भने कविता लेख्ने कविता अधिकारी हुनुहुन्छ भने फेरि चाहिँ हामी जङ्गलमा बिच बिचमा गएर चाहिँ हामी
कुरा होइन
बाहिर हामी यहाँ स्पाइनल इन्जुरी भएका यस्तो व्हिलचेयरहरू होइन लिएर अनि चार पाँच स्कुटीमा चाहिँ आउनुभएको नाम लिन मिल्छ कि मिल्दैन होइन भने पनि अहिले चाहिँ उहाँको गाउँ चाहिँ यहीँ रहेछ काट्ने होइन। त्यो भएको कारणले गर्दाखेरि विकासको निम्ति पनि उहाँ खटिरहनु।
यो हप्ताको एकचोटि निरन्तर काम हुन्छ। मैले त्यो अनुसार होइन
प्रकारका अपाङ्गतालाई समेटेर हामी आउनेछौँ।
नेपाल अपाङ्ग महिला सङ्घ काभ्रे र मेरुदण्ड पक्षघात सङ्घ काभ्रेको संयुक्त वनभोज कार्यक्रम सिद्धियो। तपाईहरुलाई देखाएको दृश्यहरू भिडियोहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र साथीहरू चाहिँ बसमा गइसक्यो र हामी चाहिँ स्कुटीमा फर्किँदैछौँ। अहिले ठिक 5 बजेर 39 मिनट गयो र अहिले चाहिँ हामी सडकमा जाँदैछौँ। यसरी चार पाङ्ग्रे स्कुटीमा छु म चाहिँ। मलाई माया गरिदिनु होला र मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनि लाइक अनि कमेन्ट गरिदिनु होला। तपाईहरुको सब्सक्राइब लाइक कमेन्टले गर्दाखेरि चाहिँ मलाई अगाडि बढ्नको लागि हौसला मिल्नेछ र यस्तो यस्तै भिडियोहरू तपाईहरुको माझमा लिएर आउने बाचाका साथ हजुरहरूको दिन